दर्शकवृन्द नमस्कार, कार्यक्रम न्युज टुडेमा हार्दिक स्वागत छ। आज पनि हामी कार्यक्रम न्युज टुडे लिएर उपस्थित भएका छौँ। कार्यक्रम न्युज टुडेमा आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरू समेट्ने गर्दछौँ र समेट्ने मात्र होइन, तिनलाई सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिलाउने प्रयत्न पनि गर्ने गर्दछौँ। कार्यक्रम न्युज टुडेमा यहाँले टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा आफ्ना विचारहरू पनि, यहाँहरूका गुनासोहरू पनि, यहाँहरूका सुझावहरू पनि अभिव्यक्त गर्न सक्नुहुनेछ र कार्यक्रमलाई यहाँहरूका सुझावहरूबाट परिमार्जित गर्दै पनि अगाडि बढ्ने प्रयत्न पनि हुनेछ। आज पनि हामी कार्यक्रम न्युज टुडेमा यिनै ताजा विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। काठमाडौँमा आज काठमाडौँको माइतीघरमा जेनजी आन्दोलनमा जुन खालको भाद्र 23, आज ठ्याक्कै एक महिना भएको छ, जुन भाद्र 23 गतेको जेनजी आन्दोलनमा अघिल्लो दिन 19 जनाले शहादत प्राप्त गरेका थिए। जे एक महिनामा अन्तरिम सरकार बनिसकेपछि पनि जेनजीहरूका मागहरूको उचित व्यवस्था नगरिएको भन्दै फेरि पनि जेनजी आन्दोलनकर्मी अभियन्ताहरूले आज माइतीघरमा आन्दोलन गरेका हुन्। जेनजीहरूको माग पुरा नगरेको भन्दै अन्तरिम सरकार विरुद्ध प्रदर्शन गर्न पुगेका केही अभियन्ताहरूलाई प्रहरीले पक्राउ पनि गरेको छ। बिहिबार बिहान माइतीघर मण्डलामा जेनजीका मागहरू सरकारले पुरा नगरेको भन्दै प्रदर्शनका लागि पुगेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको। पक्राउ पर्नेमा डाक्टर निकोलस भूषाल र स्वतन्त्र अभियन्ता एसपी शाह लगायतका रहेका छन् भने उनीहरूले जेनजीहरूले अन्तरिम सरकारले राखेका जुन जेनजीहरूले माग राखेको छ अन्तरिम सरकारले, त्यो अन्तरिम सरकारले त्यो प्रयत्न गरेको छैन भनेर उनीहरूले रोष प्रकट गरेका छन्। जहाँ अन्तरिम सरकार गठन हुने बेलामा जेनजीहरूले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नका लागि जुन खालको माग राखेका थिए, भ्रष्टाचार दण्डहीनतालाई हटाउनका लागि जुन खालका मागहरू राखेका थिए, देशलाई सही बाटोमा दौड्याउनका लागि जुन खालको उपस्थितिले जुन खालको आन्दोलनबाट अन्तरिम सरकार बन्ने खालको परिवर्तन भयो, तर अन्तरिम सरकारमा मन्त्री प्रधानमन्त्री बनिसकेकी सुशीला कार्कीले अब त्यो बाटोमा हिँड्न सकिँदैन, आफ्नो भूमिका भनेको चुनाव मात्र गराउने भनेर भनिसके पछाडि यी खालका विरोधका स्वरहरू मुखरित भएका हुन् र सँगै आज त्यही स्वरूप प्रदर्शन पनि भएको र केही अभियन्ताहरू पनि पक्राउ परेका छन्। साथै आजै जेनजी आन्दोलनका पीडित परिवारहरूले जो घाइते भयो, जो शहादत प्राप्त गरे, यी परिवारहरूले पनि आज भेला आयोजना गरेर जेनजीहरूले छुट्टै पार्टी निर्माण गर्नुपर्छ र सँगै छुट्टै पार्टी निर्माण गरिसके पछाडि यहाँहरूका मागहरू स्थापित गर्नका लागि पनि विश्व समुदायले स्थापित गरिदिने र सँगै मान्ने भन्ने कुरा पनि उनीहरूले राखेका छन्। हामी केही समय पछाडि यहाँहरूको बीचमा जेनजी शहादत प्राप्त गर्ने र घाइते परिवारका सदस्यहरूको भेलाको दृश्य पनि हामी यहाँलाई देखाउनेछौँ र अभिभावकहरूका विचारहरू पनि यहाँको बीचमा राख्नेछौँ। यति बेला टेलिफोन सम्पर्कमा कोही दर्शकको आगमन भएको मैले सम्पर्क जानकारी प्राप्त गरेको छु। कहाँबाट को हुनुहुन्छ? स्वागत छ, नमस्कार हजुर।
नमस्कार, म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर, यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
मेरो विचार चाहिँ हाम्रा ओली असाधारण व्यक्ति हुन्। सामान्य मान्छेलाई गल्तीको महसुस हुन्छ, तर एबनर्मल बिहेभियर जसको हुन्छ त्यसको महसुस हुँदो रहेछ, यसमा शङ्का छैन।
हजुर हजुर,
अधिकांश दलले चुनावलाई स्वागत गरेको पृष्ठभूमिमा घुर्की लगाएर अहिले फेरि कहाँ जाने रे भनेका छन्।
अदालत। हजुर हजुर
अदालत बाध्य भएर चुनाव स्वीकार्नुपर्छ, उसको बाध्यता बन्नेछ।
हजुर हजुर
प्रचलित नेपालको संविधान र ऐन अनुसार गठन भएको न्यायिक छानबिन आयोग आफूतिर तेर्सेर मानसिक यातनाको मान्य नहुने रे।
हजुर
उहाँलाई त्यही ऐन अनुसार गठन उनको मन नपरेको मान्छेको भए मान्य हुन्थ्यो।
हजुर हजुर
फेसबुकमा हेर्दै थिएँ, एकजना ठकुरी शाहले बन्द गर्ने यसको त बोली पनि सुन्न मन लाग्दैन, शिवपुरी गुप्तवास बसेको थियो, फेरि टाउको उठाउन थाल्छ, फेरि भड्कारो पार्छ। प्रधान न्यायाधीश जस्तो 8 फेल, धर्म ढकालको हत्यारा, नाबालकको हत्यारा कुर्लिन थालेछ फेरि भनेर गरेपछि मैले पुरा पनि हेरिनँ। हत्केला हुन् उनी, तर सूर्य हुन् सुशीला कार्की, कहिले पनि छेक्न सकिँदैन।
हजुर हजुर हजुर
र रामेश्वर पयाल, कृष्ण राई, महेश बस्नेत जस्तालाई चाकडीको आधारमा टिकट दिएर ओलीले काठमाडौँ उपत्यकाका 3 सिट गुमाए विगत चुनावमा।
हजुर हजुर हजुर
3वटा शीर्ष दलले क्षमा याचना सहित आजको माग भनेको पुराना पुस्तालाई बहिष्कार गर्ने, राम्रा मान्छे जनमतद्वारा ल्याउने हो।
हजुर हजुर।
बहुदलीय व्यवस्था 70 सालभन्दा अगाडि पनि थियो। यस्तै ओली जस्ता व्यक्तित्वको कारणबाट नै निर्दलीय भयो, पार्टीलेस हुन पनि बेर छैन। त्यसकारणले गर्दाखेरि कानुन मन्त्रीले पनि थाहा छैन कि निवर्तमान प्रधानमन्त्रीले अझै पनि भागबण्डामा सेटिङमा नियुक्ति गरेका ब्युरोक्र्याट्स मार्फत अन्तिम बचाउ गरिएका छन्।
हजुर हजुर।
एउटै यो खोटाङकी एकजना टिकटकरलाई भक्तपुरबाट गिरफ्तार हुने, त्यही प्रकृतिको गुन्डुको गुन्डाले चाहिँ समात्न नहुने, एकै प्रकृतिको मुद्दामा फरक फरक दृष्टिकोण हुन्छ कानुनको नजरमा। अहिले माननीय गृहमन्त्री किन यस्तो सेलाएको होला? 23 गते आज एक महिना भइसक्यो, हजुरले पृष्ठभूमिमा भने जस्तै अहिलेसम्म कुनै कुख्यात व्यक्तित्व जो चाहिँ थियो छानबिन गरेको छैन, कसैले पक्राउ पनि गर्न सकेको छैन। यो भयो भने त श्रद्धा त घट्दै जान्छ।
हजुर
अब 4 महिना 28 दिन बाँकी छ यसको, यो सरकारको आयु।
हजुर हजुर।
त्यसकारणले सरकारले चाहिँ अपराधीलाई पक्रन लाग्नु, जुन जोगी आयो नि काने चिरिया भन्ने आभास नहोस् भन्न चाहन्छु सर। नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हरिबोल बुढाथोकी सुन्दरी जलबाट। सरकारले तयारी पनि गरेको जानकारी छ र सँगै प्रतिकूल अवस्था निम्तिने खतरा र देश अस्थिरतातर्फ धकेलिने अवस्था बनिसके पछाडि सुरक्षा सचिवहरूको मार्फत यता दुईवटा सुरक्षा निकाय सम्हालेका प्रमुखहरूका कारणले गर्दा पनि जुन खालको यो देशलाई मुठभेडमा लैजानबाट बचाउने प्रयत्न भएको छ। यति बेला जति बेला केपी शर्मा ओली राजीनामा दिएर आर्मीको शरणमा थिए, त्यति नै बेला जति बेला त्यो आन्दोलनको बलमा टेकेर अन्तरिम सरकार बन्यो, त्यति नै बेला यी खालका सरकारले गर्नुपर्ने कार्यहरू गरेको भए, स्थायित्व प्रदान गरेको भए आज फेरि एक महिना नपुग्दै झन्डै 10 दिन 12 दिन जस्तो गुप्तवास बसेका ओली टाउको उठाउन थालेका छन्। आम अघिल्लो नजिरलाई हेर्ने हो भने अघिल्ला गृहमन्त्रीलाई जसरी अन्तिम इच्छासम्म सोधिएको थियो, यसपालि उही पदमा रहेका रमेश लेखकलाई पनि अन्तरिम सरकारले पक्राउ गर्ने आँट गरेको छैन, जबकि पहिला दुई दुई पटक पहिलो सरकारमा गृहमन्त्री बनेका रवि लामिछानेलाई सरकारले पक्राउ गर्न सफल भएको थियो, तर उही पदमा भएका गृहमन्त्री रमेश लेखकलाई र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले पक्राउ गर्न सकेको छैन। आज पनि गृहमन्त्री, नमस्कार हजुर, नमस्कार हजुर, कोही दर्शक आएको मैले जानकारी प्राप्त गरेको छु। फेरि पनि उहाँसँग सम्पर्क स्थापित हुन सक्यो भने उहाँसँग हामी उहाँका विचारहरू लिनेछौँ। नमस्कार हजुर,
नमस्कार नमस्कार।
महादेव महतो,
हजुर हजुर,
यहाँको विचार व्यक्त गर्नुहोस्।
विचार के छ भने नि हजुर, संविधानको जुन रटान दिइराखेको छ नि हाई ग्रेडको मान्छेहरूले, संविधान भन्दा फाल्तु जानु हुँदैन, यस्तो गर्नु हुँदैन जुन भन्नुहुन्छ नि, धेरै राम्रो कुरो हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
संविधानको दायराभित्र बस्नु राम्रो हो। तर के छ, यो अस्तिको सरकारलाई पानीको फोहरा थिएन कि, आँसु ग्यास थिएन कि, प्रहरीसँग लट्ठी थिएन कि, 19 जना एकैचोटि झ्याम पार्नु संविधानमा छ? त्यो संविधान हो?
छैन छैन।
कसले मानेको हो यो संविधान?
हजुर
संविधानको उल्टो कसले गरेको? एउटा बुढापाकाको उखान के छ भने नि हजुर, हुने बिरुवाको चिल्लो पात।
हजुर हजुर।
राजा बेलामा पनि 19 जना गएको थियो, सर्लक्क जनताको नासो जनतालाई छोडेर चाहिँ राजा नारायण हिटीबाट निस्क्यो।
हजुर फिर्ता।
2 वर्ष जसले शासन गरेको थियो, बाउ बाजेले यो बनाएको भूगोललाई आँखाबाट पनि आँसु नझारिकन नारायण हिटीबाट निस्किनु भएको थियो।
हजुर
श्रीपेच त्यही जिम्मा लगाउनु भएको थियो, उहाँलाई दुःख भएन।
हजुर
तर यो हुरहारको सरकार, फाइटिङको सरकार जुन भन्छ नि, के उहाँहरूको वीरता हो यो नेपाल?
हजुर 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 हजुर
75-76 जना मार्ने भनेको के यो लडतरको कुरो हो?
हजुर
लडतरको कुरो होइन। तर यो अब प्रश्न के छ भन्नुहुन्छ भनेदेखि 19-19 जना गएको छ, एउटा त्यो सङ्केत डेन्जर छ।
हजुर
अर्को के छ भन्नुहुन्छ भनेदेखि नेपालमा बाहुन छोडेर अरू जात जहिले जहिले प्रधानमन्त्री भएको छ, ठुलो दुर्घटना भएको छ नेपालमा।
हजुर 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 हजुर
त्यो कुरो हजुरलाई पनि थाहा होला। मरिचमान सिंह भनौँ, अहिले त प्रधानमन्त्री छेत्री हुनुहुन्छ होइन।
यो सबै संकेत हेर्दाखेरि नि अहिले चाहिँ भाग्ने मान्छे चाहिँ कसको बाउको तागत छ समातेर देखाओस्, यो भाषा बोल्ने हो। यो भाषा बोल्ने हाई ग्रेडको मान्छे जुन हजुरको मन्त्री भइसकेको छ, उहाँहरूले यस्तो यस्तो भाषण जुन दिइराख्नु भएको छ, यो राम्रो कुरो त होइन। त त्यसले गर्दाखेरि म्याद पुगिसकेको छ। अब यो व्यवस्था पनि बस्दैन। अब धेरै च्यारप्यार भयो भने अब यो देशमा राजै चाहिन्छ। यो हजुरको 800 अहिले मान्छे पालेर हाउस टुटिसक्यो, तर हाउस चलाउने आसेपासेहरू 4 करोडको गाडी धम्काइराखेको छ अहिले पनि।
हजुर हजुर।
पार्टीको मान्छेकोहरू क्षेत्रमा प्रदेशमा सबै गाडी दौडाइराखेको छ। के यसले देश बन्ने हो? 800 राजा खोजेको हो।
हजुर।
अहिले देशमा 1.5 करोड जनसङ्ख्या छ, 3 करोडमा त 1.5 करोड बाहिरै छ। 1.5 करोड जनसङ्ख्यामा हजुरको 800 मान्छे पाल्न सक्छ कुनै पनि हालतमा? त्यसले गर्दाखेरि यो म्याद पुगिसकेको छ। यो जति च्यारफ्यार गरेर पनि काम छैन। यो जिम्मा जति छिटो लगाउँछ त्यति राम्रो हो हजुर। त्यति हो मैले भने।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो महोत्तरीबाट। यो देशमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले चुनाव केन्द्रित धारणा बनाइरहेको छ। आम नागरिक तहबाट जुन भाद्र 23 र 24 गते जुन घटना भयो त्यसका दोषीहरूलाई यथाशक्य पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्ने छ। यता पार्टी पंक्ति नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली एक महिना करिब करिब आन्दोलनको एक महिना नपुग्दैबाट टाउको उठाउन थालेका थिए। अहिले त जाँचबुझ आयोगको प्रतिवेदन मान्दिन, सुशीला कार्कीले अध्यागमन विभागको रोक लगाए पनि त्यसलाई म मान्दिनँ भन्ने खालका आशयहरू आफ्ना आवाजहरू बुलन्द गरिरहेका छन्। यता महेश बस्नेत महानगरका प्रमुख बालेन शाह लक्षित टिप्पणी र धम्कीहरू प्रवाह गरिरहेका छन् र नेकपा एमाले आइतबार आफ्नो भातृ संस्थालाई मोटरसाइकल र्याली गर्नका लागि पनि आह्वान गरिसकेको छ। यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा आएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर। नमस्कार हजुर, कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
हजुर,
यहाँको शुभ नाम? सुन्दै हुनुहुन्छ? हामीले सुन्दै हुनुहुन्छ? यहाँले टिभी लगाइरहनु भएको छ हो? सुन्दै हुनुहुन्छ? दर्शक उहाँसँग हाम्रो सम्पर्क स्थापित भइसके पछाडि फेरि पनि हामी कुराकानी गर्दैछौँ र जुन खालको अवस्था देशमा बनेको छ। नमस्कार हजुर, फेरि पनि नमस्कार हजुर।
नमस्कार।
कहाँबाट कसको आवाज लिँदैछौँ?
मेरो नाम गुरुप्रसाद गेवाली, नागरिक समाज अगुवा गुड्मी।
गुरुप्रसाद गेवाली हजुर, यहाँको विचार राख्नुहोस्।
मैले प्रधानमन्त्रीलाई एक दुईटा कुरा मैले हिजो अस्ति पनि भनिसकेको थिएँ।
हजुर।
अहिले तत्काल उहाँले चुनाव गर्ने भन्नुहुन्छ। अहिलेको जो फागुन 21 गतेको चुनाव यो अहिलेको अवस्थामा गर्नुहुन्छ, ठिक छ, 6 महिनामा गर्नु पर्यो, राम्रो हो।
हजुर।
तर यो चुनावको खर्चले एकचोटिमा हुने चुनाव हो। यदि 84मा भएको भए प्रदेश सरकारको र सङ्घीय सरकारको चुनाव एकैचोटि हुन्थ्यो। अहिले यो चुनावमा प्रदेश सरकारलाई छोडेर मात्रै चुनाव हुने हो कि अनि प्रदेश सरकारलाई पनि सँगसँगै लिएर जाने हो कि? यदि प्रदेश सरकारको पनि यही अब एकैचोटि चुनाव हुने हो भने प्रदेश सरकार भङ्ग भएको हुन पर्यो, सांसद भङ्ग भएको हुन पर्यो। होइन प्रदेशै खारिज गर्ने हो भने पनि एकदमै राम्रो, होइन भने प्रदेश सांसदलाई विघटन गरेर एउटै उसमा चुनाव गर्न देशको लागि आर्थिक भार त्यति पर्दैन होला भन्ने एउटा मेरो यो कुरा। अब यो प्रदेशको कुरा उहाँहरूलाई मैले राखिदिएँ। अब रह्यो कुरो चुनावको, त्यो चुनावलाई साधारण नसम्झिदिनु होला। मैले उहाँ प्रधान सरकारलाई मैले भनेको सुझाव हो यो मेरो।
हजुर हजुर।
यो चुनाव पहिला खिलराज रेग्मीले गरेको जस्तो चुनाव यो होइन। यो चुनावमा धेरै चुनौती छन्। त्यो बेलामा चाहिँ चुनाव गर्न अति राम्रो थियो।
दलहरूले सहयोग गरेका थिए, जनताको पनि राम्रो हाई हाई थियो। अहिले दलहरू सबै असन्तुष्ट छन् अहिलेको सरकारबाट। अब यो चुनावलाई जसरी तसरी चाहिँ असफल पार्ने उनीहरूको प्रयास छ एक। अर्को कुरो, यो चुनाव असफल पार्नलाई उहाँले चाहिँ यी सारा चाहिँ किचडहरूलाई चाहिँ थन्क्याएर यी गनाएका चाहिँ सिनालाई लगेर एक ठाउँ कोचेर अनि शान्ति वातावरणमा चुनाव गर्नुहुन्छ, उहाँहरूले गराउनुहुन्छ भने सफल हुन सक्नुहुन्छ। होइन, यो अहिलेका यी कचङ्गर यी चाहिँ भ्रष्टहरूलाई यथावत राखेर चुनाव गर्छु भन्नुहुन्छ भने उहाँको चुनाव कहिल्यै सफल हुन्न। अर्को कुरा चुनौती एउटा के छ सरकारलाई, त्यति थाहा छ कि छैन, अस्ति भर्खर जनआन्दोलन यो के अरे जेएनजी आन्दोलन भयो, त्यसमा लुटिएका हात हतियार गोला गोली कहाँ छन्? यिनै पार्टीका कार्यकर्ताले लुटेर एक ठाउँ राखेका छन्। चुनावमा त्यो प्रयोग गर्छन्। हेर्नुहोस्, त्यो चाहिँ यो प्रधानमन्त्री यो सुशीला बहिनीलाई थाहा छ कि छैन, गृहमन्त्रीले सोचेका छन् कि छैनन्, यिनी कुरा सोचिदिन पर्यो। अनि अर्को कुरा मैले अब यो सरकारलाई नभएर गृहमन्त्रीलाई मैले के भन्न चाहन्छु भने गृहमन्त्रीजीले दाहिने हात मान्छेको धेरै चल्छ, बायाँ हात अलिक कम चल्छ, होइन हजुर?
हजुर हजुर।
त्यस कारणले दाहिने हातका औँला त्यत्तिकै बसिरहेका छन्, बायाँ हातका औँला बडा चुरबुराएर चलेको चले गरेका छन् औँलाहरू। अनि त्यो चाहिने अर्को चाहिने केही पनि नचलेको कुनामा काखी मुनि बसेका रङहरू चुप्प लाग्दै गर्दाखेरि गृहमन्त्रीले बायाँ हातका ती चलेका औँला देख्नुहुन्न, काखी मुनिका रङ देख्नुभयो के? यसको अर्थ अर्कै छ। उहाँले मलाई सोध्नु हो भने म बताउँला, अहिले भर्खर मैले त्यो भन्न मिल्दैन। गृहमन्त्री भएर उहाँ चाहिँ उहाँ गृहमन्त्रीजी त कस्तो व्यक्ति हुनुपर्छ भने गृहमन्त्री
हजुर हजुर
हो। अहिले चाहिँ यो उहाँ सायद आफ्नो उहाँको चाहिँ गृहमन्त्रीलाई मैले के भन्न खोजेँ भने अहिले हल्ला चलिराखेको छ, यो नयाँ सरकारमा पनि आर्थिक चलखेल सुरु भयो अरे, अलिअलि चाहिँ यो चाहिँ घुसखोरीमा चाहिँ संलग्न हुन थाल्यो अरे भन्ने कता कता आधा कता मैले राम हल्ला सुन्छु।
अब
त्यो कदापि नहोस्, यदि भएको हो भने पनि तुरुन्तै सरेन्डर गर्न पर्यो। अनि गृहमन्त्रीले कान खोलेर एउटा के चिज सुन्न पर्यो भने उहाँ चाहिँ देवता कालिनी रुरुकन्या र श्रृङ्गेश्वर ऋषिमुनिहरूको तपोभूमिमा जन्मेर आएको व्यक्ति हो। त्यस कारणले धर्मको पनि ख्याल राखेर उहाँले काम गरिदिन पर्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुरुप्रसाद गेवाली, नागरिक अगुवा गुल्मीबाट। आम रूपमा जुन खालको चरम वितृष्णा थियो, जेनजीले जुन खालको आन्दोलनको उठान गरेको थियो, अघिल्लो दिन 19 जनाको जुन शहादत भयो, त्यस पछाडि अहिलेसम्म 76 जना, करिब 76 जनाको देहान्त भइसकेको छ। राज्य अन्तरिम सरकारमा अगाडि बढिसकेको छ, तर पनि प्रहरीबाट लुटिएका 1100 भन्दा बढी हतियारमध्ये अझै 800 भन्दा 850 जति हतियार बाहिरै छन्। यो गृह मन्त्रालयले कसरी यी चुनावभन्दा अगाडि ती हतियारहरू फिर्ता ल्याउँछ? फिर्ता ल्याउन सकेन भने यी दलका कार्यकर्ताहरूले ती हतियारहरू लुटेका छन् र तिनै हतियारका बलमा अब हुने फागुन 21 गतेको अन्तरिम सरकारले सञ्चालन गर्ने चुनाव नहुने वातावरण प्रशस्त छ र सँगै सँगै प्रदेशसभा विघटन भइसकेको छैन। सङ्घीय सरकारको र प्रदेश सरकारको निर्वाचन एकैपल्ट गर्ने वातावरण बन्दा राष्ट्रलाई पर्ने खर्चको भार कम हुन्थ्यो। अब यति बेला फेरि पनि कोही दर्शक हामीसँग सम्पर्कमा रहनु भएको जानकारी मैले प्राप्त गरेको छु। नमस्कार हजुर।
हजुर नमस्कार।
कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
ताप्लेजुङ कुनापाट, यस कुमार गुरुङ।
यस कुमार गुरुङ।
हजुर।
यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
म ताप्लेजुङबाट यस कुमार गुरुङ।
मैले सुन्दैछु टेलिभिजन अन गरिरहनु भएको छ?
हजुर।
टेलिभिजन अन गरिरहनु भएको छ घरमा?
अफ गरिदिउँ?
अफ गरिदिनुहोस्।
गर त भाइ।
यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
पत्रज्यू।
अब सुन्दैछौँ हामी सुन्दैछौँ। टिभी म्युट मात्र गर्नुभयो हुन्छ।
ए नगर्ने, म अलि अफ गरेको छु। मलाई केपी शर्मा ओलीलाई त्यो 19वटा नानी मरेको त्यो नानीहरू फिर्ता गरिदिनु भनेर सोध्नु मात्रै खोजेको त्यति हो।
ए हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। जबकि 23 गतेको आन्दोलनमा 19 जनाको शहादत भएको छ र 24 गते जुन 2 दिनको आन्दोलनले झन्डै 76 जनाको शहादत भएको छ भने अब त्यही आन्दोलनको बलमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले जाँचबुझ आयोग पनि गठन गरेको छ र सँगै चुनाव पनि मिति तोकिसकेको छ। तर यो चुनाव मान्दिन भनेर अडान लिइरहेका केपी ओलीलाई त्यो 19 गतेको घटनामा जो जेनजी अभियन्ताहरूले आन्दोलनमा आफ्नो ज्यान गुमाउनु पर्यो, त्यो ज्यानलाई जस्ताको तस्तै बनाउने उनीसँग कुनै पनि विकल्प छैन। यो शाश्वत सत्यलाई स्वीकारेर उनी अगाडि बढ्नुपर्नेमा यो सरकारलाई मान्दैन, यो अराजकताको बलमा टेकेको सरकार हो, यसको हाहुइयाको सरकार हो भनेर अनेक खालका लान्छनाहरू लगाइरहेका छन्। यता गृह मन्त्रालयले आज मात्र सुरक्षा निकायका प्रमुखहरूसँग पनि भेटघाट गरेको छ र सँगै केही युरोपियन राजदूतहरूसँग पनि भेटघाट गरेको छ र लगत्तै मन्त्री परिषदको बैठक पनि सिंहदरबारमा चलिरहेको छ। यी जानकारी पनि छ हामीसँग। र सँगै जेनजी अगुवाहरूले नयाँ पार्टी खोल्नका लागि, जेनजीहरूले नयाँ पार्टी खोल्न र जेनएक्स र जेनवाईलाई पनि समावेश गरेर जो कुनै पनि हिसाबको दाग लागेको छैन त्यस्ता मान्छेलाई समेटेर अगाडि बढ्नका लागि पनि आह्वान गरिरहेका छन्। फेरि पनि कोही दर्शक हाम्रो सम्पर्कमा रहेको जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झापा दमकबाट कमल पौडेल।
कमल पौडेल, यहाँको विचार राख्नुहोस्।
हजुर, फेरि हिजो अस्तिका तानाशाहहरू 76 76 जनाको खुन पिउनेहरू फेरि आज उठ्न लागिरहेका छन्, आज जुर्मुराइरहेका छन्।
हजुर हजुर
1 लाख जनता, 1 लाख जेनजीहरू उत्रिँदैमा यहाँ 1.3% हो यो जनसङ्ख्या भनेर कुलिरहेका छन्। अब त्यति थोरै जनताले सडकमा उत्रिँदा किन राजीनामा दिएर भाग्नु पर्थ्यो?
हजुर हजुर,
यस्ता ढाडिएका, खुनले ढाडिएका किर्नाहरूलाई चाहिँ तह लगाउन यो सरकारले सक्छ कि सक्दैन? यो सकेन भने यो सरकार पनि बेकम्बा हुन्छ र जेनजीको रगतले चाहिँ यो सरकारलाई पिरोल्छ भन्न चाहन्छु र यिनीहरूलाई तत्काल गिरफ्तार गरेर कानुनी कटघरामा ल्याउनुपर्छ र यो संविधान खारेज गरेर अन्तरिम संविधान बनाएर मात्रै चुनाव गर्नुपर्छ भन्न चाहन्छु।
न्याय पाउँदैन। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कमल पौडेल झापाबाट। यो सरकार जेनजीहरूको आन्दोलनमा स्थापित भएको र जेनजीहरूको माग पुरा गर्नका लागि यो सरकारले खुट्टा कमाउनुहुन्न, नत्र यो अन्तरिम सरकार पनि निकम्म कहलिनेछ, आम जेनजीहरूको सपनामा कुठाराघात हुनेछ र यो सरकारले खुट्टा नकमाइकन ती रगतको होली खेल्ने दोषीहरूलाई कानुनी कचघरामा ल्याउनुपर्छ र देशलाई सही दिशातर्फ अगाडि बढाउनुपर्छ। चुनाव अन्तरिम संविधान जारी गरेर भए पनि यी सबैलाई तह लगाएर निर्वाचनमा जाने र प्रत्यक्ष कार्यकारी व्यवस्था गर्ने र सँगै भ्रष्टाचार र दण्डहीनतालाई निर्मूल पार्ने एउटा प्रयत्न गर्नुपर्छ, नत्र यो सरकार अन्तरिम बनेको छ, यो अन्तरिम सरकारको कुनै पनि महत्त्व झल्किने छैन भन्ने खालका आशय अभिव्यक्त गरेर बिदा भइसक्नु भएको छ। र यति बेला हामी यहाँलाई जेनजी अगुवाहरूले जो 23 र 24 गते आन्दोलनमा ज्यान गुमाउनु परेको छ उनका परिवार र पीडितहरूले एउटा सभा गरेका छन् काठमाडौँमा। उनीहरूको जुन खालको आग्रह छ, अब दोषी जो जो राष्ट्रिय सम्पत्तिमा क्षति पुर्याउनका लागि दोषी छन् तिनलाई खोजी खोजी पनि कारवाही गर्नका पनि आग्रह गरेका छन्। र फेरि पनि नमस्कार हजुर, ती जो सरकारी सम्पत्तिमा आगजनी गराएका छन् तिनलाई जेनजी समूहले, जेनजीमा जसले शहादत प्राप्त गर्नुभयो उहाँहरूका परिवारले पनि आग्रह गरिरहनु भएको छ ती दोषीलाई खोजी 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 कारवाही गर्नका लागि। र यता यो अन्तरिम सरकारले प्रदेशसभा खारेज र भ्रष्टाचार र दण्डहीनतालाई निर्मूल पार्नका लागि पनि आग्रह गरिरहेको छ। र सँगै आज 1100 भन्दा बढी हतियार मध्येबाट अझै 800 फेरि पनि कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर,
हजुर पत्रकारजी नमस्कार। हजुर
यहाँको शुभ नाम, कहाँबाट बोल्दै हुनुहुन्छ?
म हजुर दलजित सिंह ऐरी हजुर, डडेलधुरा गनियाबधुरा 4बाट
हजुर दलजित डडेलधुराबाट।
दलजित सिंह ऐरी। हजुर
हजुर यहाँको विचार राख्नुहोस्।
हजुर मेरो भन्नु के छ भने पत्रकारज्यू, किनभने अब सरकार त अहिले चाहिँ चेन्ज भयो, पटक पटक चेन्ज भइरहेको छन्, तर जनताले पाउने कुराहरू भनेको एउटा जुनसुकै सरकार आयो भने, किनभने जनताले पाउनुपर्ने वास्तविक कुरा, गरिब जनताले पाउनुपर्ने कुरा भनेको रासन सस्तो, गाडी भाडा सस्तो, होइन, जनतासित चाहिँ दैनिक चाहिँ उपभोग्य सामग्रीहरू चाहिँ एउटा ठिक सुलभ किसिमले चाहिँ पाउनुपर्ने सबभन्दा चाहिँ एक नम्बरमा चाहिँ त्यो आउनुपर्छ गरिबका लागि हो भने।
हजुर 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 हजुर
यदि कसै चाहिँ अर्को धनीका लागि अथवा मतलब यो कसैको चाहिँ व्यापारीका लागि सरकार हो भने अब त्यो त्यसमा मैले भन्नु केही पनि छैन।
हजुर हजुर
सरकार यदि जुनसुकैको पनि आयो भने त्यसमा रासन सबभन्दा खाद्य वस्तु चाहिने जनताका लागि, गरिबका लागि, गरिबले खाने किसिमको चाहिँ रासन हुनुपर्छ।
हजुर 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 हजुर
और चाहिँ यो लुगा कपडा पनि चाहिँ त्यो किसिमको चाहिने उद्योग धन्दा खोलेर पनि यो त्यो नीति लिएर सरकारले चाहिँ त्यो किसिमको चाहिँ वातावरण बनाउनुपर्छ भन्ने हो सर मेरो। यति भन्छु।
हजुर। हस् हस्, धन्यवाद।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो दलजित सिंह ऐरी डडेलधुराबाट। सरकारको सबैभन्दा पहिलो दायित्व भनेको नागरिकको रक्षाका लागि हो। त्यो नागरिकको दैनिक जीवनमा उपभोग्य चिजहरू सस्तो भइदियो भने जनताको जीवनस्तर अगाडि बढाउनका लागि सहज हुन्छ। आज देशमा जुन खालको महँगी छ त्यो महँगीको मारमा सम्पूर्ण देशवासीहरू परिरहेका छन्। कुनै पनि सरकारमा विराजमान भए पनि जनताले जुन खालको सहुलियत प्राप्त गर्नुपर्ने हो ती खालको वातावरण नजिरै स्थापना हुने गरी बनिरहेका छैनन् भन्ने खालका आशय अभिव्यक्त गर्नुभएको थियो। यो अन्तरिम सरकारलाई फागुन 21मा निर्वाचन गराउने म्यान्डेट छ। यो सरकारले यो समयमा चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित हिसाबले बनाउनका लागि जुन खालको गृह कार्य गर्नुपर्ने हो त्यो खालको गृह कार्यमा लागिरहेको छ। यो सरकारलाई जुन म्यान्डेट हो त्यसो हुनाले पनि अहिले अन्यन्त्र सबै कुरामा ध्यान पुर्याउनका लागि र कार्य कर्तव्य निर्वाह गर्नका लागि यो सरकारलाई समय अभाव छ र जो स्थायी सरकार बन्छ त्यो स्थायी सरकारले नेपालमा नेपाल आम नागरिकहरूलाई दैनिक उपभोग्य सामग्री जीवनस्तर सहज तुल्याउनका लागि यो महँगीको मारमा चपेटिएका आम नागरिकलाई त्यो महँगीको चपेटाबाट निकाल्ने खालको वातावरण बन्नुपर्छ। हरेक पटक देशमा परिवर्तनका लागि आन्दोलनहरू भइरहेका छन्। यो आन्दोलनहरूको समय सीमा कति हो यो त्यस्ता दिशा छैन। जब जब सरकारको विरोधका स्वरहरू अगाडि आउँछन्, आम नागरिकमा वितृष्णा बढ्छ, उसो उसो आन्दोलनहरू भइरहेका छन्। जुनसुकै आन्दोलन पनि जनतालाई सुख र चैनको श्वास फेराउनका लागि केन्द्रित छन्, तर आन्दोलनको बलमा स्थापित भएका कुनै पनि परिवर्तनहरू नागरिकको डेलिभरीमा चुस्त दुस्त तरिकाले उभिएका छैनन्। त्यसो हुनाले पनि आम जनमानसमा विरोधका भाष्यहरू निर्माण भइरहने, भावनाबाट उत्प्रेरित भइरहने र देश सधैँ आन्दोलनको चपेटामा परिरहने, राज्यका संरचनाहरू राज्यले क्षति बेहोरिरहने वातावरण कहिलेसम्म बनाउने? जो राजनैतिक दलहरू छन् जसले आफूलाई यो देशको सर्वेसर्व मानिरहेका छन्, जो सधैँ नेपाली राजनीतिको केन्द्रमा रहेर राज्य दोहन गरिरहेका छन्, यिनको विवेकको बिर्को नखोलेसम्म आम नागरिकले सधैँ अनेक खालका आन्दोलन, अनेक खालका आन्दोलनमा शहादत यो प्रक्रियालाई निरन्तर हेरिरहने र तिनै रगतबाट आफू मोटाइरहने यो खालको परिपाटीको विकास नहोस्। यो खालको व्यवस्थाका लागि जुन खालको अवस्था छ त्यो अवस्थालाई परिवर्तन गरेर जुन खालको सुसज्जित सुसंस्कृत व्यवस्था निर्माणका लागि अहिले पनि जेनजीहरूले आज फेरि पनि माइतीघरमा आन्दोलन गर्ने वातावरण बनेको छ। आन्दोलनको बलमा अन्तरिम सरकार बन्ने, अन्तरिम सरकारले दोषीलाई पक्राउ गर्न नसक्ने र फेरि जुन आन्दोलनको बलमा जसले जसलाई प्रधानमन्त्री बनायो उसैको विरुद्धमा फेरि खनिनुपर्ने अवस्था बनेको छ। यो अवस्था नबन्नका लागि पनि जो अन्तरिम सरकारमा हुनुहुन्छ त्यो अन्तरिम सरकारका पदाधिकारीले यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। र यति बेला जेनजी अगुवाहरू र जेनजी पीडित र जेनजी घाइतेहरूले नयाँ पार्टी बनाउने, जसमा जेन एक्स जेन वाई सबैलाई समेटेर यी पुराना दलबाट जो आजित रहेका छन्, देशलाई सही बाटोमा ल्याउने इच्छा शक्ति भएका व्यक्तिहरूलाई यो नयाँ पार्टी खोल्ने र निर्वाचनमा जाने र बहुमतका साथमा यो देशलाई, यो देशको विश्व मानचित्रमा नेपाल भन्ने देश जसरी हेरिएको छ, जुन निकृष्ट हिसाबले यहाँका राजनीतिक दलका कारणले हेरिएको छ, त्यसलाई त्यो मानसिकतालाई फेर्ने गरी अगाडि बढ्ने भन्ने खालका आशयहरू उहाँहरूले अभिव्यक्त गरिरहनु भएको छ। के भन्दैछन् जेनजी घाइते, जेनजी शहीदहरूका अभिभावक? लागौँ शहीदहरूका अभिभावकतर्फ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको आज बैठक सञ्चालन भएको थियो, जो बैठकका लागि पार्टी सभापति शेरबहादुर देउवाले आह्वान गरेका थिए। पूर्ण खड्काले बैठकको अध्यक्षता ग्रहण गरेका थिए। अघिल्लो समय काङ्ग्रेसका महामन्त्रीहरूले विशेष महाधिवेशन गर्ने भनेका थिए, तर आज बैठकमा महामन्त्री गगन कुमार थापाले नियमित बैठक जो नियमित महाधिवेशन छ मङ्सिरमै गर्ने भनेर पलट फेरेका छन् र यति बेला काङ्ग्रेसको बैठक सम्पन्न भइसकेको छ। के भन्दैछन् नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत, उनीतर्फ हामी यहाँलाई डोराउँदैछौँ।
जो सिनियर साथीहरू हुनुहुन्छ, खास गरेर पदाधिकारी रहिसकेका र अहिले वर्तमान पदाधिकारी साथीहरू हुनुहुन्छ, अहिले जुन वर्तमान परिवेश छ, जुन किसिमको घटनाक्रम देशमा भएको छ, त्यसले जुन चुनौती हाम्रो सामुन्ने खडा गरेको छ, एउटा राष्ट्रिय चुनौती र पार्टीलाई पनि चुनौती खडा गरेको छ, यो परिस्थितिबाट कसरी अगाडि बढ्ने र एउटा आत्मविश्वासको परिस्थिति, पोजिटिभ सकारात्मक परिस्थिति कसरी निर्माण गर्ने, लोकतान्त्रिक जुन मूल्य र मान्यता प्रति हामी प्रतिबद्ध छौँ त्यसलाई कसरी जोगाउने र समग्र देशलाई पनि कसरी कमजोर हुनबाट रोक्ने, यी तमाम विषयमा पनि पदाधिकारी, पूर्व पदाधिकारी साथीहरूले आफ्नो कुराहरू राख्नुभयो। सँगसँगै यो पार्टीलाई पनि यो विशिष्ट परिवेशमा कसरी अगाडि बढाउने र खास गरेर 26 गतेको जुन पार्टीको बैठक छ, केन्द्रीय कार्य समितिको पूर्ण बैठक छ, यो बैठक जानुभन्दा अगाडि कम्ती कम्तीमा एउटा समान सोच विकसित होस् भनेर यो छलफल भइराखेको छ। र यो छलफल चाहिँ भोलि पनि केही साथीहरू चाहिँ बोल्न बाँकी छ। त्यसपछि फेरि हामी यो समग्र कुराहरूलाई एउटा मन्थन गरेर एउटा चाहिँ समान दृष्टिकोण विकसित गर्छौँ। पार्टी सभापतिसँग पनि छलफल गर्छौँ। 26 गतेको बैठकमा त पार्टी सभापति पनि उहाँ आउनुहुन्छ। त्यस किसिमबाट एउटा समान दृष्टिकोण बनाएर हामी जान्छौँ।
नेतृत्व परिवर्तन भन्ने त्यस्तो
अहिले खासमा साथीहरूको कुरा केमा केन्द्रित रहेको छ भने एउटा चाहिँ यो समयमा नियमित अधिवेशन हुनुपर्छ भन्ने कुराहरू पनि आएको छ र कतिपय दृष्टिकोण चाहिँ यो मङ्सिरभित्रै सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि केही थप टाइम पनि चाहिन सक्छ।
कुराहरू पनि आएको छ। यही सेरोफेरोमा यो अधिवेशनका सन्दर्भमा कुरा भएको छ भनेदेखि अब जहाँसम्म यो राष्ट्रिय राजनीति छ, अहिले जुन किसिमको खास गरेर 24 गते जुन अराजकता, लुटपाट, आगजनी भयो, निजी सम्पत्तिमाथि आक्रमण भयो, नेताहरूमाथि हाम्रो पार्टी सभापति लगायत नेताहरू समेत आक्रमण भयो, व्यवसायहरूमाथि आक्रमण भयो, त्यस्तै गरेर चाहिँ राष्ट्रिय विशिष्ट संरचनाहरू संसद, सिंहदरबार, सर्वोच्च अदालत लगायत देशैभरि जुन लुटपाट र आगजनीको परिस्थिति विद्यमान भयो, यसका बारेमा तत्काल त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा हाम्रो ठोस सबैको समान दृष्टिकोणहरू आएको छ। हामीले पार्टीले यो विषयमा पहिला पनि भनिसकेका छौँ। 23 गतेको घटना अत्यन्त दुर्भाग्यपूर्ण, नवयुवाहरू चाहिँ धेरै मारिएको बारेमा त हामीले पहिला नै अत्यन्त चिन्ता व्यक्त गरेका छौँ। त्यसलाई चाहिँ यो चाहिँ ठुलो क्षति भएको कुरा हामीले चाहिँ भनिसकेका छौँ र त्यसबारेमा त आयोगले छानबिन गर्दै राख्ला, त्यसमा चाहिँ कसरी यो घटना हुन गयो, को दोषी छन् भन्ने बारेमा। तर 24 गतेको घटनालाई गृह मन्त्रालयले नै अब कारवाही नगर भन्ने कुराप्रति हाम्रो गम्भीर आपत्ति छ र त्यसलाई चाहिँ तत्काल होइन भने देशमा अशान्ति असुरक्षा बढ्छ। अशान्ति र असुरक्षाको बिचमा जो निर्वाचन गर्ने भनेको छ त्यो निर्वाचनमाथि नै धेरै ठुलो चाहिँ प्रश्न उठ्छ र यो चाहिँ निर्वाचन संसद पुनर्स्थापनाका विषयवस्तुमा पनि दृष्टिकोणहरू आएका छन्। यसलाई चाहिँ समग्रमा हामीले चाहिँ एउटा कङ्क्रिट मत त हामी चाहिँ फेरि केन्द्रीय समिति मार्फत सम्प्रेषण गर्छौँ।
वर्तमान सभापतिले राजीनामा दिएर कार्यभार तोकेर जाने कुराहरू पनि बाहिर आइरहेको थियो।
अहिले कुनै त्यो कुराहरू चाहिँ केही पनि भएको छैन। अहिले खालि चाहिँ अधिवेशन यो समयमा मङ्सिरमा नियमित अधिवेशन हुन सक्छ कि सक्दैन या त्यसको लागि चाहिँ केही समय चाहिन्छ भन्ने विषयमा चाहिँ केही मतभिन्नताहरू छन्। तर त्यो मतभिन्नतालाई पनि हामीले चाहिँ एउटा व्यवहारिक जसमा चाहिँ सबैको सहभागिता पनि हामीले चाहिँ सुनिश्चित गर्न सकौँ, पार्टीका चाहिँ समर्थक साथीहरू चाहिँ यो प्रक्रियाबाट पनि वञ्चित नहुन् र त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न पनि सक्ने अवस्था आओस् भन्नका लागि टाइमिङको कुरामा कहिले कसरी चाहिँ हुन सक्छ भन्ने बारेमा पनि हामी समान सोच विकसित अवश्य पनि गर्छौँ। यो 26 गते
डाक्टर साहब, एउटा कुरा, यो यत्रो लामो इतिहास बोकेको पार्टी आज 30 दिनसम्म के हेरेर बस्यो, जबकि अरू अरू पार्टीले तुरन्त प्रतिक्रिया दियो, जब देशभरि यत्रो ठुलो संरचना छ, विश्व स्तरमा यसको
हस्ताक्षर अभियान पनि छलफल भएको छ कि?
किन हामीले किन हाम्रो दृष्टिकोणहरू किन सार्वजनिक गरेका छौँ?
सङ्गठन छ।
हामीले यो चाहिँ 24 गतेको घटनालाई चाहिँ निन्दा गरेका छौँ, त्यसको चाहिँ तत्काल कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनेका छौँ। 23 गतेको घटना पनि अत्यन्त चाहिँ ठुलो क्षति हो देशको लागि। त्यत्र चाहिँ नवयुवाहरू चाहिँ मारिएका छन्, यसको पनि चाहिँ यथार्थ छानबिन गरेर त्यसको चाहिँ टुङ्गो लगाउनुपर्छ र देशमा शान्ति सुरक्षा अमन कायम गर्नुपर्छ। शान्ति सुरक्षाको परिस्थिति नै भएन भनेदेखि अहिलेसम्म दलहरूसँग चाहिँ वार्ता गरेका छैन सरकारले यस सम्बन्धमा भनेपछि कति गम्भीर हो सरकार यो निर्वाचनकै बारेमा भन्ने पनि प्रश्न उठेकै छ। त्यस हुनाले नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण सार्वजनिक नगरेको होइन, हामीले सार्वजनिक गरेका छौँ। तर यी समग्र परिस्थितिलाई चाहिँ ठिक ढङ्गले विश्लेषण गरेर, किनभने नवयुवाहरूले त खास गरेर चाहिँ यो सामाजिक सञ्जालको प्रतिबन्ध हटाउनुपर्छ र देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर भनेको हो, होइन?
जो सुशासनलाई मिचेर कुशासन भ्रष्टाचारमा लिप्त छ ती राजनीतिक दलहरूले सुशासन स्थापना गर्नुपर्छ भन्ने नाममा जेनजी आन्दोलनकारीहरूलाई सम्पत्ति तोडफोड गरे, आगजनी गरे, व्यक्तिगत सम्पत्ति र राज्यको सम्पत्ति क्षति गराए, नष्ट गराए भनेर तिनलाई कानुनी कारबाही गर्न पर्छ भनेर दबाब दिने वातावरण बनाउँदैछन् र गरेन गृह मन्त्रालयले भनेर आपत्ति जनाइरहेका छन्। यता विभिन्न आयोगहरू छन् जो आयोगका कर्मचारीले तलब मात्र पाउँछन्, काम गर्न केही पनि पाउँदैनन्। यी राजनीतिक दलका आसेपासेलाई स्थानान्तरण गर्नका लागि जो एक खालको जिम्मेवारी प्रदान गर्नका लागि ती आयोगमा विराजमान गराएका छन्। त्यस्ता जो काम कारवाही नगर्ने आयोगहरू सबै आयोगहरू खारेज हुनुपर्छ, जो राज्यको सम्पत्ति दोहन गर्ने र आफ्नो राजनीतिक दलका आसेपासेहरूलाई स्थापित गर्ने परिपाटी छ। आजै मात्र भूमि आयोग सम्बन्धी समस्या समाधान गर्ने आयोग पनि खारेज भएको छ र सँगसँगै जिल्लाहरूमा रहेका त्यसका शाखा कार्यालयहरू पनि खारेज भएको छ। सरकारले आजै मात्र यो निर्णय गरेको छ। र सँगै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मङ्सिरमा नियमित महाधिवेशन हुनुपर्छ, भएन भने विशेष महाधिवेशन बोलाउनुपर्छ भनेर भनेका छन्। यसअघि नेपाली काङ्ग्रेसका दुईवटा महामन्त्रीहरू, जो शक्तिशाली महामन्त्रीहरू, जो चर्चित महामन्त्रीहरू विशेष महाधिवेशन आजै बोलाउनुपर्छ, भोलि बोलाउनुपर्छ भन्ने रटान लगाइरहेका थिए, अहिले उनीहरू आफ्नो बोलीबाट पछाडि फर्केका छन्। मङ्सिरमै नियमित महाधिवेशन गर्ने भनेर गगन थापाले प्रस्ताव गरेका छन्। यता विश्वप्रकाश शर्मा भने बच्नका लागि नियमित महाधिवेशन मङ्सिरमा गर्ने, नभए मङ्सिरमै विशेष महाधिवेशन गर्ने भनेर आम विरोधहरूबाट बच्ने एक खालको रणनीति अपनाएका छन्। दर्शकवृन्द, आज पनि हामीले कार्यक्रम न्युज टुडेमा विविध सामाजिक, आर्थिक र राजनीतिक विषयवस्तु यहाँहरूको बीचमा राख्यौँ। आजका लागि कार्यक्रमबाट बिदा माग्नै पर्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।